नमस्कार, म दुर्गा निरौला, बेलाखा नगरपालिका वार्ड नम्बर 4। म आज चाहिँ मेरो यो जग्गामा बेलाखा नगरपालिकाले टेन्डर लगाएर हामीले बोकचास गर्दै आइरहेको जमिनमा चाहिँ अहिले यस्तो तरिकाले जग्गाहरू उत्खनन गरेर हाम्रो जग्गाहरू बिग्रिरहेको छ। यत्रा यत्रा ठुल्ठुला ढुङ्गाहरू ल्याइदिएको छ। हामीले धेरै अनुरोध गऱ्यौँ, ज्ञापन पत्र दिँदा पनि उहाँहरूले चाहिँ खै आएर केही भन्नुभएको छैन। यहाँका जनताहरूलाई यतातिर उत्खनन गर्दै जाँदाखेरि यो दक्षिण बेल्टतिरका धेरै ठुलो समुदाय छ, त्यो ठाउँमा ठुला ठुला लगानी लाएर बनाएका डिप बोरिङ, पुलहरू, बाटाका त्यस्ता चिजहरूलाई चाहिँ ठुलो क्षति गर्ने सम्भावना भइरहेको छ। र यसको लागि चाहिँ सरकारले बेला बेलामा आएर हेर्नुपर्ने र यो पहिलाको खोलोको नक्सा जता हो त्यतातिर चाहिँ ध्यान उहाँहरूको गइरहेको छैन। 3-4 साल भइसक्यो, वर्षैपछि यहाँ ठेक्का लगाउनुहुन्छ, बाहिरको ठेकदारहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ आफू खुसी, अब यहाँको मापदण्ड के छ कसो छ त्यसको पनि खासै निगरानी गरेको देखिँदैन। कम्तीमा यसरी यो टेन्डर लाउँदै गर्दा यहाँका जनताहरूलाई पनि एकपल्ट सोधेर तपाईँहरूको जमिन पर्छ तर खोलो बगिरहेको छ, त्यसलाई चाहिँ हामीले यसरी ठेक्का लगाएका छौँ, तपाईँहरूलाई पनि क्षतिपूर्ति दिन्छौँ, तपाईँहरूको समस्या पनि समाधान गर्छौँ भनेर भन्नुपर्ने यस्ता कुराहरूमा उहाँहरूको ध्यान दिइरहनु भएको छैन। यसले गर्दा यहाँका हामी 4 नम्बरका जनताहरू धेरै पीडित छौँ। यसको बारेमा नगरपालिकाको ध्यान जाओस् भन्ने हाम्रो चाहना छ।
तपाईँको जग्गा चाहिँ कुन हो?
जग्गा म यहीँ उभिरहेको ठाउँको।
त्यो जग्गा थियो तपाईँको पहिला?
हजुर।
ए, अनि हाम्रो खोला चाहिँ कता थियो त पहिला?
खोला यहाँदेखि ठिक यो पश्चिमपट्टि, हजुर पश्चिमपट्टि खोला थियो अहिले।
यतापट्टि थियो? ए, उता यो साइडमा थियो है। अहिले चाहिँ खोला यता आयो।
हजुर हजुर, त्यो यो जग्गा चाहिँ नम्बरी होइन, तर यो हामीले चाहिँ तपाईँको 28-29 सालदेखि नै बुवाहरू आएर यहाँ कमाइ खाइराखेको आबादी जग्गा हो।
तपाईँको यो नम्बरी जग्गा हो त कि कस्तो जग्गा हो? हजुर।
यहाँ चाहिँ अब 60-70 बोरी धान हाम्रो यहाँ वर्षेनी हामी फलिरहेको थियो। तर यो 52 सालको बाढीले गर्दाखेरि चाहिँ यो यता खोलो यता लाग्यो, त्यो कारणले गर्दाखेरि चाहिँ यताका धेरै जग्गाहरू लगभग 35 बिघा नम्बरी जग्गाहरू यो खोलाभित्र पर्छन्। अनि बाँकी लगभग 40-45 बिघा जति जग्गाहरू मान्छेहरूले यहाँ चाहिँ उपभोग गरिरहेका छन्।
ए, तर अहिले चाहिँ जे होस् यो चाहिँ नम्बरी चाहिँ भएको छैन, तर भोगचास चाहिँ गरिराख्नु भएको थियो।
हजुर हजुर, भोगचास गरिराखेको यहाँ।
तर आज आएर चाहिँ यहाँ उत्खनन भइरहेको छ है खोला बगेर।
हजुर, आज एकदम उत्खनन भइरहेछ। हेर्नु, यत्र यत्र ठुल्ठुला ढुङ्गाहरू ल्याइदिएछ। अब यो जमिन भए भोलि पछि अलिकति बिस्तारै गएर काँसघारी हुँदै गएर चाहिँ भोलि खेतीयोग्य नै हुन्थ्यो भन्ने हामीलाई आशा थियो, तर यत्रो गहिरो बनाएर लगिदिएको छ। अब खोलो यहीँबाट बग्छ, त्यसले गर्दा हामीलाई चाहिँ धेरै चिन्ता लागिरहेछ।